यो वर्तमान पहाडमा तपाईहरू सन्चो हुनुहुन्छ? छैन, सन्चो छैन। बाजे बोजूहरू, वृद्धहरू जो हुनुहुन्छ खुसी हुनुहुन्छ? हाम्रा युवाहरू खुसी हुनुहुन्छ यो पहाडमा? हाम्रा पत्रकारहरू सुरक्षित छ यो पहाडमा? छैन। अस्तव्यस्त छ पहाड, असुरक्षित छ पहाड। त्यसैले यो नयाँ पार्टीको उदय भएको हो। श्रद्धेय आजका सभापति अनि हाम्रा जातिलाई एकीकरणको निम्ति आफ्नो सर्वस्व त्यागेर अगाडि आउनुभएका हाम्रा श्रद्धेय दाई अजय एडवर्ड्सज्यू, साथै अन्य राजनीतिज्ञहरू अनि आफ्नो जातिको निम्ति, हितको निम्ति केही गर्छु भनेर आजको दिनमा, यो ऐतिहासिक दिनमा आउनुभएका सबैलाई म यहाँबाट हजुरहरूलाई जय गोर्खा भन्दै, मेरो कुल पितृलाई स्मरण गर्दै केही कुराहरू राख्न गइरहेको छु। अघि नै धेरै कुरोहरू भइसकिसकेको छ। यस पहाडमा अब युवाहरू बस्न योग्य नभएर सबै बाहिरतिर पलायन भइसकिसकेको छ। राजनैतिक प्रताडनाले गर्दाखेरि यो पहाड अहिले घरि अस्तव्यस्त एउटा रोगी जस्तो भएको छ। अब यो रोगी पहाडलाई एउटा डाक्टरको खाँचो छ। त्यो डाक्टर आज हामीले अजय एडवर्ड्सकोमा देखिसकेका छौँ। अब समय बेसी छैन। हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, सबैतिर लथालिङ्ग भएको छ। आज यहाँनिर जति पनि आउनु भएको छ, तपाईँहरू गोर्खाल्यान्ड भन्दा पनि ठुलो आज जहाँ यस ठाउँमा हाम्रो जाति असुरक्षित भएको छ, त्यसको निम्ति तपाईँहरू आउनु भएको छ। गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड आउँदै गर्छ। आज हामी गोर्खाल्यान्ड भन्छौँ, तर गोर्खाल्यान्डसम्म पुग्ने बाटो यति साह्रो कमजोर बनाइदिएको छ, यति साह्रो झोडी बनाइदिएको छ, यति साह्रो काँडादार बनाइदिएको छ। हामी जिरोबाट सुरु गर्ने स्थितिमा हामीलाई पुर्याइदिएको छ। अब यो काँडाहरू, अब यो झार जङ्गलहरू अब हामी सबै सबै फाड्दै गोर्खाल्यान्डसम्म पुग्नुपर्छ। जुन एउटा यहाँनिर प्रशासक छ, जुन सत्तासीन दलहरू छ, उनीहरूले अहिलेसम्म यस पहाडमा के गरे हामी युवाहरूले अहिलेसम्म थाहा पाएका छैनौँ। स्वर्गीय सुभाष घिसिङले जे जति गरे त्यहाँभन्दा अरू केही कुछ एक्स्ट्रा कुरो गरेको देख्नु भएको छ? देख्नु भएको छ अहिलेसम्म? कुनै कुरो एक्स्ट्रा देख्नु भएको छ? एउटै कुरो भएको छ, एउटै कुरो एक्स्ट्रा भएको छ, बलुवा मासमा स्काई वाक बनिएको छ। र यसरी हेर्नुहोस्, आज हामी जुन वेगमा चलिरहेको छौँ, आज हामी जुन बाटोमा हिँडिरहेको छौँ, हामीलाई विश्वास त छ हाम्रा अजय एडवर्ड्सज्यू साथै उनका टिमले हामीलाई अँधेरोतिर नलगेर अवश्यै उज्यालोतिर लानेछ भन्ने हामीले विश्वास गरेका छौँ। म चिया श्रमिक सुरक्षा समितिसँग धेरै लामो समयदेखि काम गरिरहेको छु। अहिले घरि हाम्रो यस पहाडमा 70% चिया बगानसँग सम्बन्धित हाम्रो जनताहरू छन् र आज यस चियाबारीलाई निमिट्यान्न पार्नको निम्ति यहाँ षड्यन्त्र चलिरहेको छ। हामीले 5 डेसिमलको विरुद्धमा मिरिकमा 20,000 भन्दा बेसी मान्छेहरू निकालेर र्याली गर्दाखेरि पहिला पनि यो 5 डेसिमल जमिन उनीहरूले बन्द गर्न परेको थियो, तर आज फेरि त्यही 5 डेसिमललाई अलिकति घुमाएर फेरि ल्याइरहेको छ। यो 5 डेसिमलले हामीलाई सुकुम्बासी बनाउँछ। यो कुरोलाई तपाईँहरूले ध्यान दिनुहोस् है। अब यस विषयमा म अलिकति छुन चाहन्छु, किनभने म कमाने आमाको छोरा भएको कारणले गर्दा, हाम्रो चिया श्रमिकको निम्ति काम गरेको कारणले गर्दाखेरि, हाम्रो चिया बगान नै हाम्रो गोर्खाहरूको अस्तित्व भएको कारणले गर्दाखेरि यो कुरा मलाई बताउनु जरुरी छ। आज किन यहाँनिर 5 डेसिमल जमिन इम्प्लिमेन्ट गर्नको लागि सरकार अनि जिटिए आतुर छ, यो विषयलाई हामीले अलिकति बुझ्नुपर्छ। 2019मा Tea Tourism and Elite Business Policy 2019मा यो पारित गरेको छ सरकारले। 2019मा हेर्नुहोस् है, यहाँदेखि सुरु हुन्छ 5 डेसिमलको कुरा। यो राम्ररी बुझ्नुहोस्। Tea Tourism and Elite Business Policy 2019, 2019मा लिज होल्डरहरूलाई, मालिकहरूलाई जति टी गार्डनको जमिन छ त्यसलाई फ्री होल्ड गरिदिएको छ। अनि 15% टी गार्डनको जमिनमा उनीहरूले होटल, रेस्टुरेन्ट, हाउसिङ, दुनियाँभरको कुरोहरू बनाउने अधिकार सरकारले दिएको छ। र अब सरकारले 15% एरिया जग्गामा त्यहाँ यसरी आफ्नो खुसीले मालिकहरूलाई बनाउने अधिकार दिएको छ। भनेपछि यो 15% जग्गा जमिन खाली जमिन हो, कुनै पनि टिबुस निकाल्नु पाउँदैन भनेर पनि भनेको छ। यसमा टिबुस निकाल्नु पाउँदैन भनेको त्यो खाली जमिन तपाईँ हाम्रो बारीहरू हो, अम्लिसो बारी हो, हाम्रो अलैँची बारीहरू हो त्यो खाली जमिन। र अब सरकारले के गर्यो, यो 2019को जुन एक्ट निकाल्यो त्यसको बदलीमा अब यो गरिब श्रमिकहरूलाई त एक एक चोक्टा अलिअलि के के दिएर भए पनि पल्साउनु पर्छ भन्ने विचार भयो। त्यही कारणले गर्दाखेरि यो होमस्टेड ल्यान्ड, होमस्टेड पट्टा 5 डेसिमल होमस्टेड पट्टाको यो प्रोग्राम लिएर आयो सरकारले। र अहिले गरी र हिजो अस्ति मात्रै फेरि नयाँ नोटिफिकेसनमा यहाँनिर धेरै विवादहरू पनि भएको थियो। यहाँ हाम्रो अजय एडवर्ड सरले यो थुप्रैले यस विषयमा पनि दिनुहुँदै थियो। अहिले नयाँ पट्टा जुन छ त्यसमा as is where is basis भन्ने एउटा छ। जति जमिन छ त्यति नाप, जति जमिन छ त्यति नाप भनेर यो लेखिएको छ। तर एउटा कुरो याद गर्नुहोस्, जति जमिन छ त्यति नाप, त्यति जमिनकै पर्जा पट्टा दिन्छौँ तै भनेको छैन। फेरि यहाँनिर यो कुरा याद गर्नुहोस्, यहाँ नाप्ने काम मात्रै हुँदैछ। र पछिल्लो पेजतिर हेर्नुभयो भने होम स्टेट पट्टा 5 डेसिमल पट्टा मात्रै दिन्छु भनेको छ। आज तपाईँहरूले हेर्नुभयो भने यो एकदमै खतरा कुरो हो। आज हाम्रो तराईमा, हामी तराईको छेउमा पर्छौँ, निरपानी जबडामा गएर हेर्नुहोस्, निरपानी जबडा एउटा यस्तो एरिया हो, आधी ठाउँ सिलगढी पर्छ, आधी जिटिए भित्र पर्छ, आधी सिलगढी भित्र पर्छ, आधी जिटिए भित्र पर्छ। र एउटा घर सिलगढीमा पर्छ भने त्यो घरको भान्साघर जिटिए भित्र पर्छ। हेर्नुहोस् है, एउटा उसको घरको एउटा घर सिलगढीतिर पर्छ भने एउटा भान्साघर जिटिएमा पर्छ। अब जिटिएले दिएको पर्जापट्टा अर्कै छ, सिलगढीले दिएको पर्जापट्टा अर्कै छ। लु हेर्नुहोस्, पर्जापट्टा पनि एउटै मान्छेको कसरी अलग अलग, यो अचम्मको कुरा छ। र यो कुराहरू छ, धेरै कुराहरू छ। हामी चिया बगानको श्रमिकहरूलाई म यहाँबाट आह्वान गर्छु, हिजोसम्म हामी एउटा सङ्गठनमा बसेर काम गरिरहेका थियौँ भने आज यो राजनैतिक पार्टी हातमा लिएर काम गर्न परिरहेको छ। आज तपाईँहरूको निम्ति, तपाईँहरूको हक र अधिकारको निम्ति हामी यहाँ आएको छौँ र तपाईँहरूले साथ दिएको हुनुपर्छ। हाम्रा चिया श्रमिक सुरक्षा समितिमा 43वटा टी गार्डनहरूमा हाम्रो मेम्बरहरू छ, उहाँहरू लडिरहेको छ, सङ्घर्ष गरिरहेको छ। बोनसको टाइममा सङ्घर्ष गरे, म्यानेजमेन्टसँग लडाइँ गर्छ, तर अहिलेसम्म ती 43वटा टी गार्डनमा कुनै पनि पोलिटिकल ट्रेड युनियनले, कुनै पनि पोलिटिकल पार्टीको नेताहरूले हाम्रो समितिको सदस्यहरूलाई साथ दिएन, तर एउटै मात्रै पार्टीले साथ दिएको थियो, त्यो हाम्रो पार्टी। म गर्वसाथ भन्न सक्छु, हाम्रो पार्टीले मात्रै हाम्रो ती समितिका हाम्रो मेम्बरहरूलाई साथ दिएको थियो हरेक कुरोमा। र त्यही कारणले गर्दा पनि मलाई लाग्यो यो पार्टी जो अजय एडवर्ड्सको पार्टी छ, यस पार्टीले अवश्य नै हाम्रो श्रमिकहरूको निम्ति, हाम्रो चियाबारीको निम्ति, हाम्रो जातिको निम्ति केही न केही गर्छ भन्ने मलाई लाग्यो। कतिजना मेरा साथीहरूले भने अजय एडवर्ड्सले गर्नु सक्दैन, ऊ सोसियल वर्कर मात्रै हो, उसकोमा गोर्खाल्यान्ड ल्याउने भिजन छैन, त्यो टेक्निकल उसकोमा बुद्धि छैन, हेर्ने दृष्टि छैन भन्यो। मैले भने तिम्रोमा छ, छ, मेरोमा यस्तो यस्तो प्लानिङ छ। औ त्यो अजय एडवर्डलाई चाहिएको गएर देऊ न। समुद्र एउटै नदीले बनिँदैन, समुद्र बनिनुको निम्ति हजारौँ नदी खोल्चा खोल्चीहरूले समुद्र बनिन्छ। र अजय एडवर्डलाई अहिले चाहिएको छ तिमी जस्तो बुद्धिमानी, तिमी जस्तो ज्ञानी, तिमी जस्तो गोर्खाल्यान्ड जान्ने मान्छे। यस बेला साथ देऊ अजय एडवर्डलाई। खाँचो छ, अजय एडवर्ड एक्लैले गोर्खाल्यान्ड ल्याउनु सक्दैन। र त्यही कारणले गर्दाखेरि हामीले पनि हामीले जानेको बुझेको अनुभव गरेको कुरोहरू भोलिको दिनमा अजय एडवर्ड्सले जुन प्रकारको एउटा भिजन लिएर हिँडेको छ, त्यो भिजनमा हामीले पनि केही योगदान दिन सक्छौँ भनेर आज सर्वस्व हामीले त्यागेर उत्रिएका छौँ। र मलाई लाग्छ अजय एडवर्ड्सज्यूको विषयमा म एउटै कुरो भन्न चाहन्छु। मलाई अजय एडवर्ड्सज्यूको जीवनी अनि उनको क्रियाकलाप हेर्दाखेरि भगवान बुद्धको मलाई याद आउँछ। सिद्धार्थ गौतम बुद्ध उनी राजाको छोरा थिए, उनी यसो आराममा बाँच्ने छोरा, राजाको छोरा सिद्धार्थ गौतम बुद्ध। तर जब बाहिर निक्लिए उनले देखे, गरिब मान्छे देखे, बिमारी मान्छे देखे, धेरै कुरो संसार चिने। र जब उसले त्यो संसार त यस्तो रहेछ भनेर थाहा पाए, तब उसले सर्वस्व मानव जीवनको शान्तिको निम्ति उनी वनवास गए, तपस्या बसे। र मलाई लाग्छ अजय एडवर्ड्स चाह्यो भने उनी पनि एउटा राजाको जीवन बिताउन सक्छ। तर जब उनले जातिको मुद्दा देखे, जाति लथालिङ्ग भएको देखे, श्रमिकहरू रोइरहेको देखे, आज सायद मलाई लाग्छ त्यो कुरोले उनको मनलाई दुखाएको छ। अनि त्यही दुखाएको मनको कारणले गर्दा नै आज हामी सबैको हितको निम्ति, जातिको हितको निम्ति, श्रमिकहरूको हितको निम्ति, युवाहरूको भविष्यको निम्ति आज उनले आफ्नो परिवारलाई, आफ्नो धनलाई त्यागेर आज उनी अघि बढिरहेको छ। त्यही कारणले म यहाँबाट अनुरोध गर्न चाहन्छु मेरा सम्पूर्ण मिरिकवासीलाई, मिरिकका चिया श्रमिकहरूलाई, साथै सम्पूर्ण पहाडका डुवर्सका जति पनि हाम्रो गोर्खे सन्तानहरू छ सबैलाई यहाँबाट म अनुरोध गर्न चाहन्छु, आउनुहोस्, आएर काम गरौँ, मिलेर काम गरौँ। अजय एडवर्ड्स जस्तो व्यक्ति यो अन्तिम विकल्प हो हाम्रो। अब यहाँदेखि उता अर्को विकल्प हुने छैन र तपाईँहरू अघि बढ्नुहोस्। भन्दा भन्दै अन्तमा एउटा कुरो भनेर जान्छु। अजय एडवर्ड्सज्यूको विषयमा त निकैले ठुल्ठुलो कुरा गरे भनेर भन्नुहुन्छ होला, तर जाँदा जाँदै पनि म यो भन्न चाहन्छु, भोलिको दिनमा अजय एडवर्ड्स पनि गलत बाटोमा गए भने, अजय एडवर्ड्सले पनि हामीलाई, हाम्रा युवाहरूलाई गलत ठाउँमा लग्यो भने सबैभन्दा पहिला मिरिकबाट विद्रोह हुनेछ। मिरिकले भोलिको दिनमा अजय एडवर्डको विद्रोह गर्नेछ। यति भन्दै हजुरहरूबाट बिदा लिँदछु।